साथीहरू, हामी अब सागर गाहासँग कुराकानी गर्दै गर्दा अब यहाँबाट फेरि तपाईँलाई अब झरना खोला पौडी खेल्न पाइन्छ भन्दा कस्तो होला भन्ने कौतूहलता लाग्न सक्छ। त्यहाँ जान्छौँ र त्यहाँको दृश्यहरू देखाउँछौँ। तपाईँहरू हामीसँग सँगसँगै आउनुहोला।
एकछिन है सर, डर त
हामी यो भित्र प्रवेश गरिसके पछाडि यस्तो खालको सुन्दर दृश्य जहाँ फोटो र भिडियो पनि बनाउन सकिन्छ। यो ठाउँमा तपाईँ घुम्नको लागि आउँदै हुनुहुन्छ भने यी नियमहरू पनि तपाईँले पालना गर्नुपर्ने हुन्छ। अब हामी यहाँबाट चाहिँ झरना खोला जो पौडी खेल्नको लागि कावासोतीबाट भनौँ अथवा टाढा टाढादेखि चाहिँ आउनुहुन्छ। सागर सर, अहिलेसम्म तपाईँहरूको रेकर्ड छ कि छैन, कतिजना चाहिँ यहाँ आउनु भएको छ भन्ने कुराहरू?
हजुर सर, रेकर्ड छ सर हाम्रो, किनकि दैनिक हाम्रो रेकर्ड हुन्छ। लगभग अब मन्थली 300-400देखि अब 1000-1200 सयसम्म हुन्छ।
अनि यो कावासोतीबाट मात्रै आउनुहुन्छ कि त्योभन्दा बाहिरी अरू ठाउँबाट नै आउनुहुन्छ, के छ?
हाम्रो मेन चाहिँ नि प्रमुख अब के अरे पर्यटकहरू चाहिँ नि कावासोती नै हो होइन, मुख्य पर्यटकहरू आउने कावासोती र देवचोली र मध्यबिन्दु, यी तिन ठाउँबाट आउँछ। र अरू तपाईँको क्षेत्रीय पर्यटकहरू अब बुटोल होइन, चितवन अनि पोखरा, काठमाडौँदेखि पनि आउनुहुन्छ।
अनि यो घरलाई चाहिँ के भन्छ, के नाम हो यसको?
यो हाम्रो मौलिक घर, मौलिक यो चाहिँ नि हाम्रो मगरहरूको हजुर घुमाउने घर।
ए के अरे घुमाउने घर भनेको यही हो।
हजुर
अनि यसको फेरि छुट्टै टिकट काट्नुपर्छ अथवा त्यसैमा चाहिँ हुन्छ होइन?
होइन, पर्दैन त्यसैमा हो यो। हजुर प्याकेजिङ
ल साथीहरू, तपाईँहरू अब मगर समुदायको विशेष गरेर घुमाउने घर देख्नु भएको छ भने त ठिकै छ, देख्नु भएको छैन भने यो ठाउँमा आइसके पछाडि यो पनि हेर्न सकिन्छ। असाध्यै सुन्दर राम्रो, अझ विशेष गरेर भनौँ मगर समुदायको टिपिकल घर भन्छ यसलाई।
यो टिपिकल एकदम। हजुर टिपिकल एकदम, केही पनि के अरे जस्तो पहिलाहरू यो ढुङ्गाहरू माटोले बनाउँथ्यो होइन, खरको छानो, त्यसरी नै हामीले यो गरेको छ।
यो चाहिँ देख्न पाइन्छ होइन।
हजुर
यसलाई के भन्छ अरे सर, सागर सर, यसलाई यो पिन्ने कुरालाई?
यो जाँतो।
ए जाँतो होइन।
हजुर जाँतो।
ल साथीहरू, तपाईँहरूलाई हामीले यो सुन्दर दृश्यहरू चाहिँ यहाँनिर देखाइरहेका छौँ।
यो एकछिन।
हामीले यहाँ आइसके पछाडि यस्तो यो ढिकी देख्न सक्छौँ। गाउँघरमा त अझै पनि पाइन्छ, तर सहर बजार भन्दै गर्दाखेरि यो चिजहरू चाहिँ देख्न सकिँदैन। त्यसैले तपाईँहरू पनि यो ठाउँमा झरना खोला अथवा शङ्खद्वीपमा आएर यी रमाइला दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। सागर सर, यहाँनिर आइपुग्दा चाहिँ यो ईश्वर स्मृति भवन भनेर यो बस्न मिलेको कुर्सीहरू सहितको असाध्यै राम्रो भवन होइन, शौचालय सहित सबै देखियो।
हजुर सर। हजुर
यो चाहिँ खास के हो, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर यो ईश्वर स्मृति भवन चाहिँ नि तपाईँको सिमाबीको सिमाबी एसएलसी ब्याच 55-56को साथीहरूले चाहिँ बनाइदिनु भएको यो ईश्वर स्मृति भवन। यो चाहिँ तपाईँको हाम्रो के अरे ईश्वर सापकोटा जो उहाँले चाहिँ धेरै यो झरना खोलालाई माया गर्नुहुन्थ्यो, यहाँ धेरै उहाँले चाहिँ वृक्षारोपणहरू पनि गरिदिनु भयो। यो तपाईँहरूले देखिराख्नु भएको यो फुलहरू उहाँकै उसले चाहिँ नि पहलले रोप्नु भएको होइन, वृक्षारोपण गर्नुभएको। यद्यपि उहाँ चाहिँ नि अब छोटो समयमा चाहिँ नि उहाँ चाहिँ यस संसारलाई छोडेर जानुभयो। त्यसको सम्झनामा चाहिँ नि ईश्वर स्मृतिको सम्झनामा चाहिँ नि उहाँको साथी, हजुर उहाँको साथीहरूले बनाइदिनु भएको छ।
यो भवन चाहिँ यो बनेको होइन।
र यसमा चाहिँ नि उहाँहरूको उद्देश्य यहाँ चाहिँ नि आएर पिकनिक पनि खान सक्नुहुन्छ, पिकनिक स्पोटको लागि चाहिँ बनाइदिनु भएको।
ल हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्।